मध्य प्रदेशको कृषि रूपान्तरणको आधार स्तम्भ मानेको सुनकोशी–मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको भविष्य सरकारको पछिल्ला निर्णयले थप अनिश्चित बनेको छ। मधेसका 5 जिल्लामा वर्षभर सिँचाइ पुर्याउने उद्देश्यले अघि बढाइएको आयोजनाको दोस्रो चरणमा काम नगरेको भन्दै सरकारले प्रमुख ठेकदारसँगको सम्झौता रद्द गरेपछि परियोजना अनिश्चिततामा परेको छ।
कृषि आत्मनिर्भरता, विद्युत उत्पादन र तराईको दीर्घकालीन जल व्यवस्थापनलाई लक्ष्य बनाइएको सुनकोशी–मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना पछिल्लो निर्णय ठेक्का रद्द भएपछि रणनीतिक मोडमा पुगेको हो। पहिलो चरण अन्तर्गत निर्माण भएको 13.3 किलोमिटर सुरुङ समयमै सम्पन्न भए पनि बाँध, विद्युत गृह तथा हाइड्रोमेकानिकल उपकरण जडानको काम भने अपेक्षाकृत सुस्त छ। 2079 माघमा 14 अर्ब 8 करोड रुपैयाँमा पटेल रमन जेभीले ठेक्कामा पाएको उक्त आयोजना 2084 असारसम्म सकिनुपर्ने हो। तर प्राप्त तथ्याङ्क अनुसार 60% समय सकिँदा 11% मात्र भौतिक प्रगति देखिएको छ। सरकारले प्रतिशोध र हतारमा कदम चलाएको दावी गरेको छ। आयोजना रोकिएसँगै तराईका बारा, रौतहट, सर्लाही, धनुषा र महोत्तरी जिल्लाका किसान फेरि अनिश्चिततामा परेका छन्। सिँचाइ अभावले वर्षेनी प्रभावित हुने तराईका किसानका लागि अत्यावश्यक मानिएको आयोजना अन्यलमा परेपछि कृषि उत्पादन तथा आयात निर्भरता बढ्ने आशंका विशेषज्ञहरूले व्यक्त गरेका छन्। यी 5 जिल्लाबाट देशको कुल धान उत्पादनमा 16% योगदान रहेको छ। आयोजना सम्पन्न भएपछि यो योगदान 25% पुर्याउने र 31 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको थियो। यी जिल्लाले देशको धान उत्पादनमा महत्त्वपूर्ण योगदान गर्ने भएकाले सिँचाइ उपलब्धतामा ढिलाइले कृषि उत्पादनमा असर पर्ने प्राय निश्चित छ। एबी न्युज खबरका लागि न्युज डेस्कबाट पवन श्रेष्ठको रिपोर्ट।
खबरको सिलसिला।